कान्छी श्रीमतीको के भूमिका यो कुरामा? कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भोत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको?
ग्रीष्म अधिकारीलाई के गाउट गर्ने अनि तिमी आउँछौ त भनेर भन्नुभयो,
त्यहाँ आउने हो भनेर प्रश्न भने हो, यो मैले ढाँटे होइन, रियल हो, रेकर्डिङ गरेको छ। फर्स्ट डे आदेशकै दिन उहाँले पागल भएर युट्युबमा हाल्नुभयो। भोलिपल्ट होलोजुत लिएर म माथि खनिनु भयो, तथा नाम गाली गर्नुभयो, मुखमा थुक्नेदेखि लिएर भोताल्नेसम्म।
मुखमा पनि थुक्नुभयो तपाईँलाई।
उहाँ ग्रीष्म अधिकारीले सबैको मिडियाको अगाडि।
सम्मानित अदालतको फैसलालाई चुनौती दिने उहाँहरूको अदालतको निर्णय त आइसकेको छ।
A different voice of Nepal, फरक सन्देश.com।
विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, बच्चालाई लिएर दुई परिवार बीचको बेमेलले उत्कर्ष रूप लिइरहेको बेला यति बेला सत्य तथ्य जान्नको लागि हाम्रो बीचमा PhD scholar विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दुधको दुध पानीको पानी सत्य छुट्याउने छु भन्दै एउटा सङ्कल्प लिएर यो परिवारसँग आउनुभएको छ। पीडित परिवारमा केही न केही राहत होस् भन्ने उद्देश्यले यहाँ सरिक हुनुहुन्छ। आज हामी सत्य तथ्य पत्ता लगाउने प्रयास गर्नेछौँ र के के कुरा भइरहेको छ, के के कुरा उठिरहेको छ, को अन्यायमा परेको छ, अन्यायमा परेकोले न्याय पाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। यसै विषयमा केन्द्रित भएर विचारको बहसमा दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। पुण्य सर स्वागत छ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब के छ यो विषयलाई तपाईँले गहन रूपमा अध्ययन गरिसकेपछि, तपाईँले बुझिसकेपछि, योभन्दा अगाडि पनि मसँग अन्तर्वार्ता दिइसक्नु भएको छ, यो विषयलाई अलिकति निहालेर बताइदिनुहोस् न के के भएको छ।
हजुर हजुर, तपाईँलाई धन्यवाद छ। म हिजो वर्णबहादुर कार्कीजीका चिया पिउन गएको थिएँ। उहाँले टेलिफोन गरेर आउनुहोस् भन्नुभयो। नेपालको एक प्रतिष्ठित स्वनामधन्य इमान्दार, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध उहाँ हामी एकै ठाउँमा उभिएका हुन्छौँ। पोलिटिकल आइडियोलोजी फरक हुन सक्छ। उहाँले जहिले पनि एकदमै घाँस खोसिएका, बास लुटिएकाहरूको पक्षमा आफ्नो आवाजलाई तरोखरो बुलन्द बनाउनु भएको छ। उहाँले यो एउटा सोसियल केस छ पुण्यजी, तपाईँले यसको विषयमा डिटेल्स अध्ययन गर्नुहोस् र केही बोलिदिनु पर्यो भनेर भनिसकेपछि मैले यसको साङ्गो पाङ्गो रौँ चिरा केलाएर सबै तथ्य र प्रमाणहरू सङ्कलन गरेर हिजो मैले बुझेँ र केही अभिव्यक्ति पनि दिएँ, जुन अहिले भाइरल पनि भइरहेको छ। र मैले उहाँको पनि भिडियो हेरेँ, चारैतिरबाट कुरा बुझेँ। हुन त तपाईँहरूलाई एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, यहाँ आइरहँदाखेरि मलाई 4-5 कल आयो, त्यहाँ तपाईँ किन जानुहुन्छ भनेर तगारो हाल्ने, छिर्के हाल्ने, एम्बुस थाप्ने काम पनि भयो। तर मैले भने म सर्वप्रथम पीडितहरूको आँसु पुस्छु, म चहराइरहेको घाउमा मलमपट्टि लगाउने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि अन्याय विरुद्ध आफ्नो आवाज, इन्साफको आवाज उठाउने गर्छु र मैले मातृवात्सल्यताको पक्षमा आवाजलाई उठाएको हुँ। त्यसकारण सत्य तथ्य के रहेछ, तपाईँले अघि पेट बोली भयो भने जस्तै दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नको निम्ति म यहाँ आएको छु। अब म यहाँ आउँदा उहाँहरूलाई कस्तो अनुभूति भयो तपाईँहरू बुझ्न सक्नुहुन्छ।
अब तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? तपाईँले जसरी आफूलाई अन्याय भइरहेको छ अथवा श्रीमान पक्षधर तपाईँको तत्कालीन श्रीमानले जति टर्चर दिनुभएको छ, गुन्डा लाएर धम्की दिनुभएको छ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदा, आफूलाई असुरक्षित महसुस गरिरहँदा न्यायको पक्षमा वकालत गरिरहनु भएको छ पुण्य गौतमजीले। यति बेला उहाँ तपाईँसँग सरिक भइरहँदा तपाईँमा लागेका जिज्ञासाहरू तपाईँले आफ्नो प्रकट गर्न सक्नुहुन्छ। तपाईँलाई के के भइरहेको छ, त्यो पक्षबाट तपाईँलाई आइरहेका कुराहरू के के हुन्, यावत रूपमा तपाईँ स्पष्ट गरिदिनुहोस्।
मलाई एकदमै खुसी लागेको छ, एउटा आमाको लागि, एउटा न्यायको लागि उहाँ जस्तो मान्छेहरू आएर बोलिदिनु भएको छ होइन।
पुण्य सर अलिकति जोडिदिनुहोस् न त्यसपछि।
अब उहाँ मात्र होइन, धेरै ठाउँबाट मलाई यस्तो अन्यायमा परेको छ। यो केस त सिधै आमा र छोरीको मात्रै हो, यसमा विभिन्न कुराहरू लिएर आमालाई लान्छना लगाउने, आमा छोरी छुट्याउने, आमाको मायादेखि छोरीलाई छुट्याउने मात्र नभएर आमालाई टेन्सन दिने, आमा र छोरी, आमाको मागै भनेको आमा र छोरी स्वतन्त्रताले बाँच्न पाउनु भन्ने हो, तर यहाँ त्यो कुरालाई पनि टेन्सन दिइरहेछ, महिला हिंसा भइरहेछ भनेर विभिन्न ठाउँबाट मलाई मेसेज कलहरू ऊहरू आइरहेछ। तर बोल्दिनँ पनि मलाई ठाउँ ठाउँबाट उहाँ नै हो फर्स्ट आएर मेरो लागि केही भनिदिनु भएको, मलाई एकदमै खुसी लाग्यो कि यो केस यति 3 दिनमा यति भाइरल भइसकेछ कि यो नेसनल लेभलमै पुगिसकेछ यो कुराहरू होइन, जुन सोचेको थिएन। एउटा सामान्य पारिवारिक कुरा हो यो, तर उहाँहरूले यत्रो लेभलमा लिएर जानुभयो। म त घर छोडेर कतै गएकै छैन, यो बाहिरबाट आएको कुरा हो, मैले उब्जाएको सृजना गरेको स्थिति होइन। फर्स्ट डे आदेशकै दिन उहाँले पागल भएर युट्युबमा हाल्नुभयो। भोलिपल्ट हुलुजुत लिएर म माथि खनिनु भयो तथा नाम गाली गर्नुभयो, मुखमा थुक्नेदेखि लिएर भुताल्नेसम्म उहाँ ग्रीष्म अधिकारीले सबैको मिडियाको अगाडि।
मुखमा पनि थुक्नुभयो तपाईँलाई
अब त्यो उहाँकी कान्छी श्रीमतीको के भूमिका यो कुरामा?
उहाँकी कान्छी श्रीमती।
कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भुत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको क्वेसन छ क्या, किन टर्चर दिन? अब छोरीलाई सँगसाथमा राखेर यसलाई जिन्दगीभर टर्चर दिइरहँ भन्ने उहाँहरूको धारणा इन्टेन्सन हो कि के हो यो? कि छोरीको मलाई बातैपछि बाहिर भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ छोरी लगेपछि अनसन लान्छस् नि त भन्ने उहाँहरूको भावना पनि छ। मलाई गाली गर्ने, मुख छाड्ने उहाँहरूले यो शब्दले हो, किन गरिराख्नु भएको छ?
भनेपछि पुण्यजी, ग्रीष्म अधिकारीले उहाँ सुवेदीजीको, विजय सुवेदीजीको अहिलेको तत्कालीन श्रीमतीले उहाँलाई थुक्ने सम्बन्ध अथवा लालछना लगाउनु भयो, गाली बेइज्जत गर्नुभयो।
हजुर हजुर।
एउटी नारीले नारीको पीडा नबुझेको भान देखिन्छ यति बेला। तपाईँलाई के लाग्छ, साँच्चीकै पनि कान्छी श्रीमतीले नाजायज रूपमा उहाँलाई गाली गरिरहनु भएको हो अथवा यो विषयले यसरी विकराल रूप लिँदा फेरि उनको हात किन अगाडि बढिरहेको होला?
यसपछि मैले के देख्छु भने जब म यहाँ आएँ, यहाँ आइसकेपछि सानी फुच्ची, ती फुल जस्तै कलिली नानी खुसी, एकदम खुसीसँग हाँसिरहेको, खेलिरहेको, मजासँग कुराकानी गरिरहेको मैले देखेँ। ती नाबालिकाको भविष्य, मलाई एकदम त्यो भविष्यप्रति चिन्ता पनि छ। उनको उज्जवल भविष्य होस् म कामना गर्न चाहन्छु। खुसी खुसी नै रहउन्, म त्यही भन्न चाहन्छु। अब उहाँले भाव विह्वल भएर आफ्नो तर्कहरू राख्नुभयो। खुकुरीको चोट अचानकले पक्कै पनि जान्दछ। तपाईँ हामी आउटसाइडर हौँ। मलाई एउटा कुरा के लाग्छ भने म अलिकति एकाडेमिक कुरा गर्न चाहन्छु। नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त, जोसँग सिमोन बोभार लिभिङ टुगेदर बस्नुभएको थियो र त्यहाँ उहाँहरूको बिचमा कन्भर्सेसन हुँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने वास्तवमै भन्ने हो भने महिलाले महिलाको कुरा जति छिटो बुझ्छ त्योभन्दा ज्यादा पुरुषले बुझ्छ भनेर ज्यापाल सार्थले भनेको कुरा तपाईँलाई थाहा छ, नोबल पुरस्कार विजेता अस्तित्ववादी दार्शनिक। त्यस कारणले गर्दाखेरि यो समाजमा उहाँले जुन किसिमको पीडा भोग्नु भएको छ त्यो पीडा केवल उहाँको मात्रै होइन, यत्र तत्र सर्वत्र त्यस्तो पीडा हुन सक्छ, अभिव्यक्त नभएको। र मैले यति कुरा भनौँ कि वास्तवमै सम्मानित अदालतको फैसलालाई चुनौती दिने उहाँहरूको अदालतको निर्णय त आइसकेको छ। जब छोरी आफ्नै आमाको ममतामयी आमाको काखमा खेलिरहेकी छिन्, हाँसी खुसी छिन्, खुसीको ओठमा हाँसोको गुलाब फक्रिएको छ, के उहाँहरूलाई त्यसको ईर्ष्या लागेको?
विजय सुवेदीलाई उद्धृत गर्दै भन्ने हो भने उहाँले के भन्नुभएको छ भने अदालत पनि किनियो, पुलिस प्रशासनलाई पनि किनियो अथवा पैसाको चलखेल भयो, छोरी आफ्नोमा पार्नको लागि हदैसम्मको प्रयास गरिन् भनेर उहाँले भन्नुभएको छ, आरोप लगाउनु भएको छ।
अब माछा देखे दुलोभित्र हात, सर्प देखे दुलो बाहिर हात, यो त अवसरवादी नीति हो। अदालतले उहाँहरूको पक्षमा फैसला गरेको भए आहा क्या बात, अदालत जिन्दाबाद भन्नुहुन्थ्यो होला। अदालतले पनि सबै कुरा तथ्य प्रमाणको आधारमा सबै बुझेर मनोवैज्ञानिकहरूलाई खटाएर सबै अध्ययन गरेर सायद फैसला गरौँ। र सम्मानित अदालतलाई चुनौती दिने अधिकार कसैलाई पनि लोकतन्त्रमा हुँदैन। यदि उहाँहरूलाई यो कानुनी उपचार मन परेको छैन भने अरू कानुनी बाटो अपनाउने हो, किन टर्चर गर्ने? म यो कुरा लिएर विजय सुवेदीजीसँग पनि भेट्न सक्छु, उहाँसँग पनि म यसै गरी डिबेट गर्न सक्छु, किनभने पीडित र पीडक दुवै पक्ष भेट्नुपर्छ। हुन त यहाँ कतिपयले प्रश्नहरू उठाएका छन्, वास्तविक पीडितको हो तपाईँले बुझ्नुपर्छ भनेर पनि मलाई भनेका छन्। मैले यसबारेमा तपाईँलाई यति मात्रै भनौँ कि वास्तवमै अब दुधको दुध पानीको पानी त छुट्टिएरै छाड्छ।
त्यसो भए यो घटनालाई तपाईँले सरस्वती निहाल्दा पीडितको हो पीडकको हो?
अब मैले यो घटनाको पृष्ठभूमि केही बुझेको छु, एकछिनपछि म आफै उहाँसँग केही जिज्ञासाहरू राखौँला। मैले बुझेसम्म उहाँहरूको बिचमा पहिला प्रेम सम्बन्ध स्थापित भयो, हाँसी खुसी साथ उहाँहरूको विवाह भयो, त्यसपछि उहाँहरू अब्रोड स्टडीमा जानुभयो, लन्डन जानुभयो होइन, त्यहीँ उहाँहरूको हाँसी खुसी जिन्दगी अगाडि बढिरहेको थियो। उहाँहरूको प्रेमको निशानीको रूपमा यी सुन्दर नानी खुसीको पनि जन्म भयो। त्यसपछि नजाने कुन दुष्टको आँखा लाग्यो वा परिस्थिति भड्कियो र उहाँहरूको बिचमा सम्बन्ध काँचको चुरा जस्तै धुजा धुजा भयो, सायद नदीको दुई किनार जस्तै हुनुभयो। म के भन्छु भने त्यति हुँदैमा आकाशै खसिहालेको छैन, धरती नै फाटिहालेको छैन। राजकुमार, मैले अलिकति तपाईँलाई भनौँ, हिजोको इन्टरभ्यूमा पनि भनेको थिएँ, आमाको महिमा अपरम्पार।
आमाको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्, किनभने ममतामयी आमा भनेको नारीको सबैभन्दा उत्कृष्ट पूजनीय ढोगनीय स्तुत्य स्वरूप हो। र हो मदर ल्याङ्ग्वेज भन्छ नि त, आमाबाटै बच्चाले पहिलो भाषा प्राप्त गर्छ, सभ्यता सिक्छ, संस्कार सिक्छ।
प्रकृतिको सबैभन्दा पूज्य व्यक्ति भनेकै आमा हुन्।
10 महिनासम्म कोखमा राखेर त्यत्रो दुनियाँको 52 ठक्कर 53 घुस्सा खाएर यो धरतीमा प्रवेश दिने भनेको त आमा हुन्। त्यसकारणले गर्दाखेरि बच्चाको पहिलो हक आमामाथि नै हुन्छ र आमाको पहिलो हक बच्चामाथि नै हुन्छ। यो प्राकृतिक नैसर्गिक कानुन हो। नेचुरल लले पनि यही कुरा भन्छ, इन्टरनेसनल लले पनि यही कुरा भन्छ। अनि अर्को कुरा के छ भने हो, आफ्नो ब्लडलाई माया गर्न पाइन्छ। विजय सुवेदीजी, तपाईँले पनि आफ्नो सन्तानलाई यदि प्राणभन्दा प्यारो ठान्नुहुन्छ भने तपाईँले आमाको काखमा छोरी रमाइरहेकी छिन्, त्यही कुरालाई मन्जुर गर्नुहोस्। सायद तपाईँको लागि पनि त्यही हितकर हुन्छ। उहाँको हजुरबा हजुरआमा पनि हिरिक्क भएको बिचमा अब छोरी त्यता गएर बसेको हुनाले अलिकति माया मोह भयो। र म यति कुरा भन्छु कि हो, मैले अघि तपाईँलाई भन्दै थिएँ, जस्तो प्रिन्स ह्यारी र राजकुमार विलियमलाई अहिले पनि सोधिएको छ, International Herald Tribune, New York Times, Washington Post, CNN, BBC सबैतिर उनीहरूको विषयमा जुन खालको बनेको छ त्यो सामग्रीहरू, इन्टरभ्यूहरू, विलियम र ह्यारीले अहिले पनि के भन्छन् भने राजकुमार चार्ल्सभन्दा बढी उनीहरूले आमालाई मिस गरिरहेका हुन्छन्। डायना मर्नुभयो सडक दुर्घटनामा त्यतिखेर, त्यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आमाप्रतिको जुन उत्कट इच्छा हुन्छ बालकको, सन्तानको, आमाप्रतिको जुन माया ममता हुन्छ र आमाले सन्तानलाई जसरी खोकिलामा च्यापेर यो संसार देखाउँछिन् अनि हुर्काउँछिन्, पढाउँछिन्, बच्चासँग एक घन्टा बिछोड हुँदा पनि आमालाई भतभत पोलेको हुन्छ।
सानो
आमाको वर्णन जति गरे पनि त्यो पुग्दैन।
हो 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 हजुर,
ठिक छ, म तपाईँसँग फेरि आउनेछु। अब वर्तमान परिस्थितिमा केन्द्रित हुँदा तपाईँका पूर्वपति विजय सुवेदीले तपाईँसँग गरेका ती कुराहरू बताइदिनुहोस् न। उहाँले त तपाईँसँग पनि सम्बन्धमा आउँछु भन्ने जस्ता अभिव्यक्ति दिएको त हामीले बुझियो।
अब प्रेजेन्ट
उहाँलाई छोडिदिउ त भनेर ग्रीष्म अधिकारीलाई सम्म भन्नुभएको रहेछ तपाईँसँग।
अब यहाँ आउनुभएको थियो त्यतिखेर भिडियो रेकर्डिङ पनि माथिबाट गरिरहेको थियो होइन। उसलाई
बरु छोरीलाई यता आउने इन्भाइरोमेन्ट छ भने ल्याइदिउँ, त्यो पनि राम्रै हुन्छ।
ठिक छ, छोरीको अगाडि तपाईँलाई भन्न अप्ठ्यारो लाग्यो, अब छोरी
हजुर हजुर, ठिक छ।
सानो होइन, मैले कुरा गरिराख्दा ग्रेसमा उसको नाम लिँदा उसलाई साइकोलोजिकल इफेक्ट नपरोस्, यो
गइसक्नु भएको छ, अब तपाईँ भनिदिनुहोस् आज।
हजुर
कुराबाट म उसलाई टाढा राख्न चाहन्छु कि त्यही भएर उसलाई लाइमलाइटमा नल्याउँ होइन, उसलाई असर नपरोस् भनेर।
ठिक छ,
अब यहाँ तल भेट्न आउँदाखेरि होइन, यहाँ तल भेट्न आउँदाखेरि अब सम्बन्ध उनीहरूको भइसकेको हुँदाखेरि अब के छ त, हाम्रो कारणले गर्दा यस्तो भएको होइन, आज सम्बन्ध हाम्रो फ्यामिली आउटसाइडर्सले गर्दा भएको भनेर उसले भन्यो। अनि आउटसाइडर्सले भएको भए, आउटसाइडर्सले फ्यामिली प्रब्लम भएको भन्ने थाहा थियो भने फ्यामिली प्रब्लम सल्भ गर्ने कि अर्को लिएर बस्ने त, के यो सल्भ हो त एउटा प्रब्लमको भनेर मैले उसलाई क्वेसन
भनेपछि हामी दुईजना बिचको दरार व्यक्तिगत कारणले हामी बिचले गर्दा भएको होइन, आउटसाइडरले गर्दा यो समस्या आएको।
होइन, आउटर्सले गर्दा अर्को कुरा सुनेर हो भने उसले होइन। हामीले त्यस्तो थियो भने त प्रब्लम सल्भ गर्ने हो कि अर्को लिएर बस्ने हो त, मैले उसलाई क्वेसन गरेँ होइन। अनि त्यसपछि हो त्यसपछि किक आउट गरिदिउँ त त्यसलाई आउने हो भन्यो,
ग्रीष्म अधिकारीलाई किक आउट गरिदिउँ अनि तिमी आउँछौ त भनेर भन्नुभयो।
त्यो आउने हो भनेर प्रष्ट भने हो, यो मैले ढाँटे होइन, रियल हो, रेकर्डिङ गरेको छ। अनि त्यसपछि भन्दाखेरि अब उसले मेबी जान्न खोजेको हो कि के हो, I don't know होइन। त्यसो भन्दाखेरि मलाई नराम्रो लाग्यो क्या, किनभने मैले मेरो मात्र होइन, या मलाई किक आउट गर्ने उसलाई मैले सिधै उसलाई यही वर्ड भने कि के केटीलाई फुटबल सोचेको, पहिला उसलाई चाहियो मलाई किक गर्यो, अब फेरि म आएँ उसलाई किक गर्ने, म नहुँदाको सिचुएसनमा उसलाई कोही न कोही चाहियो हुन्छ नि त, तडप एकछिन पनि बस्न नसक्नेको स्थिति जस्तो त भयो नि त। केटा मान्छेहरू वैदेशिक रोजगारको लागि जाँदाखेरि केटी मान्छेले बापा भनेर भिडियो कल गराएर बस्छिन् भने केटी मान्छे दुःख गर्न जाँदा केटाले सहनै नसकेर अर्को ल्याइहाल्नु पर्ने त, यो के किन अन्याय? उसले त्यो भनेर राख्दा मैले भने ग्रीष्मा आज तिम्रो लाइफमा छ, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, म नहुँदा उसलाई के ऊ के फुटबल हो, केटी मान्छेलाई फुटबल सोचेको तिमीले, यस्तो नगर, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, तिमीहरू बाँच, मलाई तिमीहरूसँग केही सरोकार छैन, म र मेरो छोरीलाई हाँसी खुसी बाँच्न देऊ, मेरो वर्ड यति नै हो।
पुण्यजी बुझिहाल्नुभयो, उहाँलाई किक आउट गरिदिउँ तिमी आउँछौ त भन्ने जस्ता अभिव्यक्ति विजय सुवेदीले दिनुभएको रहेछ। उहाँको भनाइलाई उद्धृत गरेर भन्दाखेरि सरसर्ती हेर्दाखेरि विजय विष्टको चरित्रमाथि तपाईँले प्रश्न चिन्ह खडा गर्नुहुन्छ?
म अतीतमा सिरानी हालेर इतिहासका कुरा उग्राएर बस्ने पक्षमा छैन। जे हुनु भइगयो, जे नहुनु थियो त्यो भयो, यो अतीत दोहोरिन सक्दैन। हामी रियालिटीमा बाँच्नुपर्छ, वर्तमान धरातलमा हामीले यथार्थको सामना गर्नुपर्छ। म ग्रीष्माजीलाई पनि भन्न चाहन्छु, ग्रीष्मा बहिनीलाई, ग्रीष्मा बहिनी तपाईँ धैर्य धारण गर्नुहोस्, किनभने तपाईँको जीवनको नयाँ पटकथा लेखियो र यहाँ अलरेडी सम्बन्ध नदीको दुई किनार भइसकेपछि एक अर्काप्रति म्युचुअल रेस्पेक्ट गर्ने, हार्मोनी बनाउने, शत्रुता नगर्ने,
होइन, ठ्याक्कै विजय विष्टको भनाइलाई, विजय सुवेदीको भनाइलाई तपाईँ केन्द्रित गरेर भनिदिनुहोस् न।
हजुर हजुर,
उहाँले किकआउट गरिदिउँ, कान्छीलाई किकआउट गरेर तिमी आउँछौ त भन्ने जस्ता अभिव्यक्ति दिनुभयो, ठ्याक्कै तपाईँ भनिदिनुहोस् न के
त्यो अस्वाभाविक भोइस हो। त्यो सम्बन्धमा इमान्दारिता हुनुपर्छ। अहिले जुन सम्बन्धमा उहाँ अल्झिनु भएको छ होइन, यदि त्यस्तो हो भने त्यसमा अनेस्टी उहाँले मेन्टेन गर्नु भएन।
भनेपछि इमान्दारिता नभएको पाइयो।
सबभन्दा ठुलो कुरो भनेको अनेस्टी is best policy भन्छ नि। त्यस कारणले गर्दाखेरि उहाँ जुन धरातलमा उभिनु भएको छ नि त्यहाँबाट न्याय गर्नुपर्छ। मैले तपाईँलाई यति कुरा भनौँ न, अब अदालतले एउटा फैसला सुनायो, अदालतको फैसलालाई च्यालेन्ज गरेर मिडियाबाजी गर्ने, हङ्गामा गर्ने, पब्लिसिटी स्टन्ट गर्ने कि राणो रुवाई रुने कि उफ्री ताफ्री गर्ने कि हाहाकार गर्ने, हाट बजार लगाउने कि अब पति पत्नीको सम्बन्ध
उहाँले त सिधै भन्नुभएको छ, छोरीलाई अपहरणको शैलीमा उनले लगिन्, मेरी पूर्व श्रीमतीले लगिन् भनेर भन्नुभयो।
हो, त्यसमा म आउँदैछु। अब अपहरणको बात लगाउने, हिजो मन मिल्दासम्म एकदम संसारकै सबभन्दा उत्कृष्ट मान्छे उहाँ हुनुभयो, उहाँको लागि एकदमै फुलै फुलको संसारमा बिछ्याएर राख्छु भन्ने टाइपको अभिव्यक्ति दिने। अब हामी कहाँ एउटा भनाइ छ नि, प्रेम सम्बन्ध हुँदासम्म आकाशको जुनतारा झारिदिन्छु, विवाहबारीमा अलिकति खटपट हुनासाथ बङ्गारा झारिदिन्छु भन्ने टाइपको यो जुन खालको सोच छ नि, उग्रवादी सोच, त्यो सोचबाट मुक्त हुनुपर्छ। मैले लम्बे तान भूमिका नवादी भन्नुपर्दा तपाईँले ब्यालेन्समा बसेर सोच्नुहोस् विजयजी, किनभने अब हिजोको स्थिति छैन। तपाईँले जसरी मिडियाबाजी गर्नुभयो, काउन्टर मिडियाबाजी यताबाट पनि भयो होला, किनभने जस्तालाई तस्तै ढेँडालाई नस्ते, टिट फर ट्याट त हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जसरी ती विषयवस्तुहरूलाई एकदमै एक्जाजरेसन गरेको देखियो। मैले यहाँ कागजहरू हेरेँ, जस्तो लम्बा चौडा एकदमै अतिशयोक्ति अतिरञ्जित गर्ने, विषयवस्तुलाई बढाइ चढाइ गर्ने, तिललाई पहाड बनाउने, चिया कपमा तुफान चलाउने गोएबल्स शैली अपनाउने, गोएबल्सका खलातीहरूको पनि कुनै कमी छैन।
एक्जाजरेसन भनेको लम्बाइ चौडाइ।
त्यसकारणले मैले यहाँ कागजात हेरेँ, हेर्नुहोस्।
ठिक छ, तपाईँ तथ्याङ्क बताउनुहोस्।
अब यहाँ महिला सुरक्षा दबाब समूह भन्ने रहेछ। यहाँ बुद्धिकला खनाल कार्यक्रम संयोजकले उहाँमाथि जुन टर्चर भएको छ, अब जस्तो ललितपुर जिल्ला अदालतलाई उद्धृत गर्दै उहाँलाई परेको अन्याय र उहाँले इन्साफ पाउनुपर्छ भन्ने पक्षमा यो फैसला सुनाइएको र त्यसलाई स्वागत गरिएको कुरा यहाँ मैले बुझेँ। त्यसै गरी अरू अरू कागजहरू पनि छ। अब यहाँ धेरै कागजहरू छ, यो महानगरीय प्रहरी परिसरले पनि जारी गरेको छ। र यो सबै हेर्दाखेरि जस्तो राष्ट्रिय महिला आयोगमा उहाँहरू जानुभयो र राष्ट्रिय महिला आयोगले पनि उहाँलाई न्याय दिलाउने गरी त्यो ढङ्गले फैसला गरिदिएको मैले बुझेँ यो पढ्दाखेरि। त्यसै गरी सम्मानित अदालत पाटन उच्च अदालतबाट बकाइदा निर्णय गरिएको छ। माननीय न्यायाधीश श्री लोहित चन्द्र शाह र खुसी प्रसाद थारूबाट आदेश भएको रहेछ, बकाइदा निर्णय नै भएको छ। त्यसकारण यसमा सन्देह गर्ने कुरै भएन होइन।
यो पुरानो आदेश हो। अर्को
योभन्दा अर्को निर्णय पनि छ यहाँ होइन, यो मिलापत्र पनि छ।
यो त मिलापत्र पुरानो।
त्यसकारणले गर्दाखेरि कागजी हिसाबले पनि अब यो सम्बन्ध डिभोर्समा परिणत भइसक्यो।
A different voice of Nepal, फरक सन्देश.com।